हामी जाँदैछ मुस्ताङ। भोलि चाहिँ सरक्कै पुगेर। आमामामामाम, जग्गा त राम्रै गर्नु योगा। हेलो हेलो भन्नु नि त। लु है, अब चाहिँ अङ्कल बन्जी, आन्टी बन्जी।
अबै।
आम्बो। गुड, मजा आइदिने। लु है, अब चाहिँ आजको दिन हाम्रो सुरु भइसकिसक्यो। मर्निङ सबैजनालाई।
Good morning.
एकदम let's go.
उयो राधिका दिने भन्ने हो, राधिका दास भन्ने हो।
ए, माता हो। झन्डै मातालाई जिस्काइदिनु भएको।
झन्डै जिस्काइदियो नि। के राम्रो हो नेता त भन्ने भनेर त।
आम्मा, यो खालके।
पुराणहरूमा बोली बस्छ नि, क्या प्रचारहरू गर्छ नि। चेन्नईमा त जिस्काइदिएको त कम्ता राम्रो थिएन कि नेता रहेछ हो। जिस्काइदिए। म झन्डै मुख छाडेको त अहिले। के राम्रो हो नेता चाहिँ भन्नु भनेर त। ओ, नेवार पानी। उयो नि यहीँ फुट्दैछ। यसो हाम्रो पनि थोप्रा देखाउनु।
उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ होइन।
आज मालिक हो है।
उहाँ चाहिँ म्याडम हुनुहुन्छ यता फेरि हो, यहाँ अङ्कल।
ब्युटी म्याडम।
मेरो ह्यान्डसम भाइ हो।
ब्लगर।
म चाहिँ कहाँबाट हेर्नु अब यहाँ? म झन् ह्यान्डसम थिएँ कि, तर होस्, म हाइट बस्छु ल।
दामी छ त।
ल, ल, यस्तो त गरिदिन्छ ड्राइभर त फेरि। अहिले म डिटेन गरिदिन्छु ड्राइभरबाट।
उहाँ खालि हो सिङ्गल यो उयसमा गाडीमा।
उहाँ सिङ्गल हुनुहुन्छ कि, त्यही भएर भनौँ।
ब्याचलर।
ब्याचलर।
उहाँ खालि ब्याचलर हो यहाँबाट।
बाजे ब्याचलर हो नि। बाजे।
उहाँ त एकदम ब्याचलर हुनुहुन्छ। भर्खर आइतबार छुट्टीहरू काट्दाखेरि चाहिँ 25 वर्ष पुग्यो होला हौ।
गभर्मेन्ट होलिडेहरू काटेर।
गभर्मेन्ट होलिडेहरू काट्दाखेरि चाहिँ छुट्टीहरू काट्नु पऱ्यो नि सबै। नेपाल पनि मजाको रहेछ।
नारायणघाटबाट अब मुङलिङतिर लागिँदैछ। बाटो चाहिँ यस्तै रहेछ है।
सफा।
सफा लाग्यो मलाई पनि।
हो, यहाँ हो। यहाँबाट चाहिँ उँभो लाग्नु।
पोखरा कति किलोमिटर छ?
पोखरा 126, 126, 126 अगाडि।
अगाडि छ। Hey, what's up, people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste फ्याफुल्ला, खम्रिमो, सेवा र टासी दिलेक and assalamu alaikum to everyone watching my vlog. So, आज, नमस्ते फ्याफुल्ला, खम्रिमो, सेवा र टासी दिलेक, सेवानि, जोजोलापा and assalamu alaikum to everyone watching my vlog. यो चाहिँ होइन, अङ्कलले भनेर भनेर मलाई चाहिँ यो के भन्छ, यो हाल्ने नै बनाइदिनु हुँदो रहेछ हो। अन्त अहिले चाहिँ हामी आइरहेको छ मदन भण्डारीज्यू जो हुनुहुन्थ्यो, उहाँ चाहिँ के हुनुहुन्थ्यो त्यो टाइममा?
उहाँ पार्टीको लिडर थियो।
पार्टीको लिडर हुनुहुन्थेछ। यहाँ चाहिँ उहाँको चाहिँ डेथ भएको रहेछ। It's an unsolved murder mystery है अङ्कल?
हजुर।
अनसल्भड मर्डर मिस्ट्री छ यो चाहिँ। तपाईँहरूले युट्युबमा गएर हेर्नु।
उसकै नामको उहाँकै नामको बाटो मदन भण्डारी राजमार्ग हिँडेर आउँदैछौँ।
बाटोमा छ। हजुर।
है?
हजुर। लु है, आज पनि आन्टी, अङ्कल, अन्त आगो चाहिँ कहाँ? आगो यहाँ तल हुनुहुन्थ्यो। उहाँ चाहिँ हुनुहुन्थेछ मदन भण्डारीज्यू। अङ्कल, यो उयसको नाम चाहिँ के हो? यो के भन्छ?
त्रिशुली।
त्रिशुली खोलाको नाम।
त्रिशुली। त्रिशुली।
यो चाहिँ कसको मेल अरे?
सेती र उयो नारायणी।
नारायणी, दुईटा खोलाको मेल।
दुईटा खोला त्यहाँ ऊ माथि।
हजुर।
त्यहाँबाट चाहिँ आएर चाहिँ यो त्रिशुली।
ए, यहाँ नै चाहिँ कार एक्सिडेन्ट भएर झारिदिएको है?
हजुर।
कार एक्सिडेन्ट भएको यहाँ चाहिँ।
मदन भण्डारी चाहिँ मर्डरै होला अब।
एक्सिडेन्ट भन्दामै मर्डर। मर्डरै भनेको छ नि सबैजनाले।
है। हजुर। अनि यहाँ चाहिँ यहीँबाट गएको, त्यही कारण उहाँको स्ट्याचु।
ए, आज चाहिँ यहाँबाट स्टार्ट गरेको, अब यहाँबाट जाँदैछौँ हामी मुङलिङ।
मुङलिङ।
मुङलिङमा पुगेर भेटौँ।
भात खाएर चाहिँ।
मुङलिङमा चाहिँ के खानुपर्ने अङ्कल? माछा भात मुङलिङमा।
खोलाको।
आन्टी, हिजो कस्तो थियो माछा?
माछा त टेस्टी नि हौ।
माछा चाहिँ साँच्चै तपाईँहरू आउँदैछ भने चाहिँ, यता आउनुहुँदैछ भने चाहिँ,
वाउ।
मेरो बुढी त कति राम्रो देखेन।
माछा चाहिँ वाउ छ भने।
आउनुहुँदैछ भने चाहिँ माछा चाहिँ त्यही जग्गामा ट्राई गर्नु, हामीले खाएको जग्गा नै। आम्मा, आम्मा। अहिलेसम्म खाएकोमा बेस्ट उयो के भन्छ, फ्राइड उयो, यो फ्रेस फ्राइड उयो के भन्छ, फिस भनौँ न, यस्तो मिठो थियो। यहाँ खाँदिनँ भन्ने मान्छे, यहाँ के भन्छ, चुवाचे मगाउने मान्छेले यस्तो खाइदिएको। आज एक प्लेट खाऊँ न अरे।
हिजो चाहिँ कोसीको खाइयो, मिठो थियो। आज चाहिँ नारायणीको खाइन्छ।
नारायणीको अरे आज।
नारायणी खोलाको।
अङ्कललाई कसरी याद भएको यस्तो डाङडुङ आमा है? हुनु जिकेमा बस्नु भएको नि अङ्कल अन्त।
1.5 महिना बस्दै
1.5 महिना जिकेमा। लु आउँछु मलाई अङ्कल। ऊ प्याज लानु पर्थ्यो ल एक बोरा जस्तो। अब एकछिनबाट ड्राइभर पनि चेन्ज हुन्छ मुङलिङदेखि त। अहिले मालिक छ ड्राइभर त यहाँ। अहिले मालिक। लु है, अहिले चाहिँ अङ्कलले भन्नुभएको जङ्सनमा आइरहेको छ भनौँ न, दुईवटा खोला मेल भनेको यहाँनिर रहेछ नि त। माथिबाट चाहिँ सेती अरे, यताबाट चाहिँ नारायणी अरे, टक्कै जोडेर त्रिशूल अरे यो खोला चाहिँ। नानु, हेलो।
सलाम गरिदियो।
सलाम।
भर्खर उठेछ है।
लु अङ्कलको फेभरेट भेटायो। आमा ऊ खोलाको।
ए
हिजोको चाहिँ। ए फ्राई पनि खाँदैन।
फ्राई गर्नु आउनुभएको?
अँ। माछा मात्रै।
यो चाहिँ कताको हो?
यी त्रिशुलीको।
यहीँ त्रिशुलीको। त्यही त, यो रोटी खाऊँ भनेको। अँ। यो चाहिँ सेलरोटी यस्तो हुन्छ। आमा, यो त अन्त कत्रो हेर्नु।
खेमराज गुरुङले गाएको छैन, फन्के रोटी थालमा है भन्ने, यही हो फन्के रोटी।
फन्के रोटी थालमा है भन्ने।
अँ, हो, यो फन्के रोटी।
एकादशी बजारैमा।
फन्के रोटी नि त।
लु फन्के रोटी चाहिँ खाइदिउँ होला, कस्तो हुँदो रहेछ के हुँदो रहेछ।
ल, चाख है। म सानो खाइदिन्छु। चाखिदिउँ। यो एउटा त कहाँ खाइसकेँ। सलाम। अझै हेर्दै, अझै हेर्दैछ, यहाँ हातको हेर्दैछ।
त्यो पनि दिएन नि, अन्त पो गर्छु।
क्या छिटो थाप्दै पनि पैसा।
सलाम गरिदिनुहोस् त ल। बुढो बाबालाई सलाम गरिदिनु।
सलाम।
छिटो।
छोरी हो।
Bye bye.
हुन्छ बहिनी, बस्नुहोस्।
Bye bye.
भाइ बस्नुहोस् है।
उसले उतै हेर्दैछ। हुन्छ, बाई बाई। के अरे, यहाँ हेर्न हौ, उयोहरू रहेछ बाख्रा। टाटा।
सेती र नारायणीको दोकानमा टक्कै यहाँ माछा, त्रिशुलीको माछा पाउँछ मिठो। अनि बियर चाहिँ मुस्ताङ अनि गोर्खा पाउँछ, खाएर जानु होला।
भ्लगमा चाहिँ कति माछा चाहिँ खाएको छ होला अब हामीले लास्टसम्म है।
राइट साइड चाहिँ काठमाडौँ, लेफ्ट चाहिँ हामी पोखरापट्टि लागेको।
यो जग्गा चाहिँ मुङलिङ होइन?
मुङलिङ।
मुङलिङ।
मुङलिङमा चाहिँ नखाने।
नखाने भयो। अघि माछाले अघायो।
माछा खायो। आम्बो, के डरलाग्दो ब्रिज रहेछ।
त्यो ब्रिजबाट हिँडेको नि, अहिले नयाँ बनाएको छ नि यताबाट।
ए, नयाँ रहेछ।
यो नयाँबाट हिँडेको छैन नि। हामी पहिला चाहिँ त्यसबाट हिँडेको बाइकमा पोखरा जाँदा हो। भात नखाने अहिले?
अहिले नखाने।
नभए चाहिँ उयो पारी गएर खाउँ भनेको थिएँ नि। उयो यसमा खाउँ भनेको थिएँ मैले। यसमा।
होइन, माथि जाउँ, माथि जति सक्दो उँभै चापौँ हामी। यहाँ त भाइ भिड कत्रो कत्रो रहेछ।
ओ, यहाँ पो रहेछ त पहिरो जाने त। यहाँ रहेछ पहिरो जाने।
ए, पहिरो जानुहुन्छ।
कत्रो हेर्न ढुङ्गाहरू पनि। साइको लाग्छ जस्तो जग्गा मलाई।
मस्याङ्ग्री सल, मस्याङ्ग्री खोला।
दामी रहेछ नि त हौ।
मस्याङ्ग्री।
मस्याङ्ग्री खोला अरे।
मस्याङ्ग्री सल भन्ने चाहिँ गीत छ। मस्याङ्ग्री चाहिँ उयो है खोला। ढुङ्गा रहेछ नि त।
मन्दिर दामी है डाँडा। लु है, अहिले चाहिँ हामी आइपुगिसक्यो है पोखरा। अब चाहिँ पोखराबाट एकछिन मजाले पोखरामा केही खाएर लन्च गरेर त्यहाँदेखि जाने हो मुस्ताङ साइड। सबैजना यहाँ छ भोकले अहिले चाहिँ सबैजना ओसाइरहेको छ। भात खाएपछि फेरि सबजना फेरि ब्याक टु नर्मल भइहाल्छ। आइपुग्यो है लु।
यस्तो ओह्रालो उकालो त हिँडेको जस्तो लागेन हौ बाइकमा त।
बाइकमा त्यो टाइममा? तपाईँ कहिले हिँड्नु आएको अरे, आउनु आएको अरे?
10 वर्ष अगाडि।
10 वर्ष अगाडि। अन्त आम्मा, म 8 वर्ष अगाडि आएको काठमाडौँ। ल, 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 होटल।
होटल, होटल।
होटल होइन, योगा।
योगा। आम्मा, ऊ।
भोक लागिसक्यो।
उयो छ।
यहाँतिर छ त अन्त। उयो पनि रहेछ, उयो के हो यो?
अँ, हो नि छ।
यो मजाको रहेछ हौ। Pizza house.
एकछिन घुमाएर आउँछु, घुमाएर आउँ कि?
लु है, अहिले चाहिँ आमामामा, यहाँ ड्राफ्ट बियरमा खिचिदिनु। हावा पनि सिरिरी चल्दैछ। यस्तो छ है। लु, अहिले चाहिँ अङ्कल आन्टीहरू चाहिँ बस्दै गर्नुहुन्छ यता, 25 मिनट लाग्छ अरे। हामी दुईजना अब चाहिँ एकछिन पोखरालाई, लेक साइडलाई हेर्नुपर्छ अब।
भ्रमण यता यसरी भ्रमण गर्दै गर्दै। लु योगा राम्ररी गर्नु योगा। हेलो।
कत्रो हाइट हो।
सो अहिले चाहिँ घुम्दैछ हामी।
उनीहरूको त त्यस्तो उयो हुँदैन है, बोलिहाल्छ क्या।
हेलो, यहाँ हामी नयाँ, सबजना नयाँ। मसाज पनि रहेछ यहाँ, ऊ देखिहाल्यो हेभेन स्पा। यस्तो छ है। लु, अहिले चाहिँ अलिअलि हेर्दै गर्नुहोस् तपाईँहरूले पनि हो। अब फेरि आएर हामी पोखरा घुम्नै छ। आज चाहिँ खानाको लागि रोकेको। दामी रहेछ जग्गा चाहिँ, आम्माम, साह्रै मन पऱ्यो मलाई चाहिँ। यहाँ क्रिस्टलहरू रहेछ, स्टोन्सहरू, एन्टिक सप रहेछ यो चाहिँ मजाको। लु है, पोखरा पनि आइपुग्यो है। अब यत्तिकै हेर्दै हेर्दै पोखरा पनि आइपुगिसकिसक्यो। मैले यत्रो फरेनर्स त कहाँ, यहाँ पनि फरेनर्स, यता पनि फरेनर्स, सब जग्गा फरेनर्स छ। लु है, अहिले चाहिँ खाना खाँदैछु। यस्तो छ चिकन,
तिम्रो गर्लफ्रेन्डलाई फोन गरेर म यतै बस्छु ल
पोर्क, त्यहाँदेखिको यता फिस। मजाको रेस्टुरेन्टहरू साह्रै दामी दामी रहेछ यतातिर। अब चाहिँ एक खाना खाएर त्यहाँदेखिको भेट्नुपर्छ तपाईँहरूलाई। लु है, खाइदिउँ है।
त्यहाँ राख्नु न।
आम्बो, सक्दै पनि सक्नु भएको तपाईँले?
दुई गाँसमा सक्यो मान्छेले।
यो त वक जान्छ नि त अन्त यो खाइसकेर। वक जान्छ नि त यो खाइसकेर। पचाउनु पर्यो। लु है, अहिले चाहिँ हामी निक्लिसकिसक्यौँ। आज चाहिँ अब चाहिँ कहाँ गएको हामी अङ्कल?
बागलुङ।
बागलुङ। आज चाहिँ बागलुङमा स्टे हो। पोखराको चाहिँ यस्तो दामी, यस्तो दामी एक्सपिरियन्स। यो एक्सपिरियन्सलाई चाहिँ हामी जिउनुको लागि 2 दिन फेरि यहाँ बस्नेछ।
के के देख्यो है?
के के देख्यो अब भन्नु भएन।
भन्नु भएन। आफै बुझ्नु।
आफै बुझ्नुहोस् होला तपाईँहरू यो कुरा चाहिँ।
बुझिदिनु होला।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ पोखराको?
पोखरा एकदमै राम्रो रहेछ।
ए।
रमाइलो पनि रहेछ। र मैले मेरो मायालुहरूलाई मिस गर्दैछु।
ए। अरूलाई अरे।
हरूलाई होइन, मेरो मायालुलाई मात्रै।
ए, मायालुलाई खालि?
खालि मायालुलाई खालि पुरा।
ए, हरूलाई भनेर झन्डै के गरेको कुरा यहाँ। मायालुहरूलाई अरे। लु, अब चाहिँ बागलुङ लाग्थ्यो हामी चाहिँ।
अब हाम्रो भिडियो मिलाएर हेर्ने काम तपाईँहरूको।
बुझ्नु पर्यो, आधीमा कहाँ हरायो भनेर।
आधी घन्टा यिनीहरू हराएको थियो पोखरामा, लेक साइडमा थियो पनि।
लु, तपाईँहरू बुझ्नु पर्यो अब भनेको। भात खाना दामी थियो अङ्कल, त्यो खाना दामी थियो।
खाना दामी थियो।
म त त्यो घुम्ने धुनमा त त्यो उयसको जग्गाको मैले जग्गै देखाउनु बिर्सेछु नि अङ्कल, जग्गै देखाउनु बिर्सेछु कहाँ खाएँ भनेर। तर खाना चाहिँ दामी पाएँ मैले, हामीले जहाँ खायो त्यो इन्टेरियरबाट नै त्यहाँ दामी। हिजोको दामी खाना चाहिँ यो के भन्छ लन्च पार्ट एकदम दामी हुँदैछ। डिनर हामी त्यस्तो राम्ररी गर्दैन किनभने डिनरमा कचर पचर कचर पचर खाँदा खाँदा त्यहाँदेखिको त्यो भरिहाल्छ भुँडी। तर मेन चाहिँ लन्च दामी हुँदैछ। अन्त लन्चले त हामीलाई त कस्तो मजाले ठेल्दैछ है।
हो नि।
लु, I will see you guys after some time. अनि तपाईँहरू नयाँ हो भने चाहिँ do like, share, comment and subscribe है, सबै गरिदिनु। लाइक पनि, सेयर पनि, कमेन्ट पनि, सब्सक्राइब पनि। लु, लाग्यो है हामी चाहिँ। लु, हेलो भनिदेऊ न त, नलजाउ न।
कता पस्यो यहाँ पैसा?
एउटा लिनुभयो नि।
एउटा।
एउटा लियो नि। ल।
बेसी हुन्छ।
एउटा हुन्छ। कसले टिपेको यो? तिमीले टिपेको हो तिमीहरूले? Thank you.
Dreams unfold where the solace lies. Each beat.
लु है, अहिले चाहिँ हामी यहाँबाट कता भन्नुहोस्, बागलुङ। यस्तो छ मजाको। हजुर, यो त मुस्ताङहरूबाट फर्केको होला नि है। हामी जाँदैछ मुस्ताङ। भोलि चाहिँ सरक्कै पुगेर पर्सि फेरि बागलुङ फर्केर, निकर्सी फेरि पोखरा फर्केर, पर्सि डाइरेक्ट पोखरा अरे। नो बागलुङ, नो बागलुङ, डाइरेक्ट पोखरा। धोती खोला पुल, सुके खोला पुल, के के खोला पुल भेटिसक्यो भेटिसक्यो बिच बिचमा। खोलामा पानी छैन फेरि। आगु देख्दैछ तपाईँलाई, के छ हौ हालखबर? बढिया। आयो दिदी चाहिँ मजाले जाँदैछ। अब हेर्दै गर्नु मजाले माथिसम्म पुगेको मुक्तिनाथ दर्शन तपाईँहरूलाई पनि गराइदिने हो। 108वटा धारामा चाहिँ अङ्कल चिसोमा
6 डिग्रीमा चाहिँ।
माइनस, अहिले त 3देखि, -6देखिको 3सम्म रहेछ। भोलि स्नोफल देखाइरहेको छ अब हो। टाउकोमा टप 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 त्यो 108वटा धारा चुहाउँदा त मर्दैन, मर्दैन फ्रिज भएर। ठिक।
Keys tap soft like the
अहिले चाहिँ हलिउड जस्तो यहाँ welcome to Baglung. अब चाहिँ बागलुङ छिर्यो हामी। लु है, अहिले चाहिँ हामी नेपालको हाइएस्ट सस्पेन्सन ब्रिज झोलुङ्गे पुल भन्छ चाहिँ यो चाहिँ। यता अङ्कलहरूको गाउँमा चाहिँ थर्ड लङ्गेस्ट, यो चाहिँ फर्स्ट लङ्गेस्ट। मान्छे त देखेको छैन अन्त, मान्छे किरा जस्तो देख्दो रहेछ यो ब्रिजमा त। अनि डर नलागेको तिमीहरूलाई? हाइएस्ट एन्ड लङ्गेस्ट हो यो है, दुइटै। हजुर, हाइएस्ट एन्ड लङ्गेस्ट। फर्किँदाखेरि मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि आगोलाई चाहिँ, आगो र म चाहिँ उयो खेल्ने अरे, बन्जी गर्ने अरे। बन्जी आगो।
बन्जी गर्नुपर्छ होला कि, तर
तर भइ छ यहाँ। Uncle bungee, aunty bungee,
अबै।
Uncle bungee. के अरे?
कसैले गरेको छैन, हामी कसरी गर्नु?
अब हामी चाहिँ पक्का यङहरू हो नि त अब, त्यही भएर। लु है।
स्टडी गर्छु बन्जीको बारेमा पहिला।
बन्जीको बारेमा स्टडी गरेर खालि अरे। आम्बो, यहाँ चाहिँ अलिअलि चाहिँ देख्दो रहेछ मान्छे हिँडेको। कत्रो लामो ब्रिज छ होला त्यो पनि। लङ्गेस्ट ब्रिज। आमामामामामामामा, यो त कहिले हिँडिसक्नु हौ? यहाँ पनि रहेछ त्यस्तो खालको ब्रिज। आमामामामा। यो त तार जस्तो देख्छ नि त, हामी त दार्जिलिङकोहरू भएर तारै देख्छ नि दार्जिलिङमा हाम्रो त। लु है। लु है, अहिले चाहिँ हामीले यहाँ देख्न सक्दैछ ढुङ्गाको घर, ढुङ्गाले बनाएको रहेछ यो चाहिँ। यहाँ चाहिँ हावाले गर्दाखेरि होला है अङ्कल, मेन चाहिँ हावा पुरा आउँदो रहेछ कि। अन्त यहाँ चाहिँ छानाहरूतिर पनि ढुङ्गा नै राखेको रहेछ। नर्मल छानामा पनि ढुङ्गा, किनभने चाहिँ ढुङ्गाहरूको टाइपको। लु है, दामी जग्गा छ। यो जग्गाको नाम चाहिँ हो, त्यो चाहिँ अब एकछिनबाट भन्छु भनेको। जुम जुम जुम। आमामामामाम, जग्गा त। ओए, जग्गा चाहिँ। ल है, मुस्ताङ लागेको अब चाहिँ। आमा। लु है, आजको चाहिँ यतै छ, हामी चाहिँ फेरि हिँडौँ है। आजको स्टे हो, गाडी त्यहाँ चटक्क राखिहाल्यो, यस्तो छ। लु है, हामी चाहिँ, म त 70 हो नि त।
यो कति छ अरे?
यहाँ 80।
तपाईँ 80 हो?
होइन,
ए त आम्मा।
झन्डै नतानिदिएको नि।
झन्डै तानेन अन्त यो त बिचराले। 5% अरे, हामी त चारजना मात्र अट्थ्यो। आफ्नै खोलिदिन्छु ब्यागपट्टि।
पुग्यो।
लु, हाम्रो चाहिँ 509 र कति थियो? 5, यही हो, एउटा यो, एउटा यो, एउटा यो।
9 हो?
9। लु, रुम हेरिदिनु त। आमाम, यो चाहिँ तपाईँको?
जुनैमा? अँ, यस्तै छ उताको नि।
लु, रुम चाहिँ सुपर रहेछ नि त।
अन्त रिस उठ्यो नि त, उतापट्टि अब खोलिदिनु।
उतापट्टि चाहिँ? हेरौँ त।
लु, यो चाहिँ अङ्कल र आन्टीको।
वासरुममै के अरे? वासरुममै भात खाउँ खाउँ जस्तो छ अरे। के भन्छ भन्छ।
बाहिर निक्लिँदा चाहिँ यो बोकेर निक्लिनुपर्छ होला है।
आगोले।
लु, सेम।
यो कि यहाँबाट ननिकाल्ने नि त, लाइट त त्यहाँ छ।
लु।
यहाँ लगाएर पनि लाइट आउँछ।
बास। लु है, अहिले चाहिँ आमामामामा, हिमालकै छेउमै छ हामी चाहिँ। भोलि चाहिँ हिमालमै पुग्नुपर्छ है अङ्कल?
हामी मुक्तिनाथ।
मुक्तिनाथ है, हिमालकै छेउमा लु।
अहिले चाहिँ हामी 3 स्टार क्याटेगोरीमा बसेको छौँ।
एकदम। Thank you uncle. हजुर। सबै त अङ्कललाई नै हो नि। लु, यस्तो हिमाल हेर्दै अब त्यहाँ बस्ने हो। यता।
यस्तो भिडको फेदमा चाहिँ यस्तो होटलमा बस्नु पाउँदा खुसी लाग्यो।
हजुर, दामी हो नि हौ। यहाँ आइपुगेर नि हाम्रो तातो पानी, अब तातो पानी जान्छ अङ्कल।
अहिले?
अब, हुन्छ।
कति बजी खुल्ला हुन्छ है?
अलिकति डुब्की हान्नुपर्छ, यसो घाउहरू निकाल्नुपर्छ, छन् त छैन। तर लु। लु है, आज चाहिँ अब अब चाहिँ हामी तातो पानी जाँदैछ, तातो पानीमा एकछिन डुब्की हानेर त्यहाँदेखि फर्किनुपर्छ।
होटल चाहिँ यही हो।
हाम्रो चाहिँ यहीँ हो बसेको। अङ्कलले चाहिँ भ्लगमा देख्नु भएको अरे यो चाहिँ।
मैले भ्लगमा देखेको।
भ्लगमा देखेर अङ्कलले भन्नुभएको गरेर टक्क आएर।
बस्नु इच्छा थियो।
हजुर। लु है, तातो पानीमा राति यस्तो हुन्छ है तातो पानीमा। लु है, अब चाहिँ आम्बो माथिबाट भिडियोहरू गरिदिँदैछ नि हौ। आहा, यो प्र्याक्टिस गर्दा गर्नुपर्छ त हौ मुक्तिनाथको लागि। प्र्याक्टिस गरौँ है मुक्तिनाथको लागि।
होइन, तातो रहेछ पानी भाइ।
तातो रहेछ। लु है, पानी कस्तो रहेछ हौ?
निकै तातो छ भाइ।
तातो। लु है, आठु आथा आथा तातो रहेछ नि पानी साँच्चीकै। कसरी बस्यो केटाहरू थेत्तेरिका। आथा तातो छ त पानी त। आथा तातो तातो तातो। आम्बो आथा छिरिक सक्दैन एकछिन। हुन्छ तर अब कहाँ भिजाइरहनु हौ, काम छैन क्या मेरो। आथा आथु आथा आम्बो। यो बच्चाहरू स्विमिङ खेलिँदैछ नि यहाँ घाँस चाहिँ। केटाहरू कहाँको? पोखरा। पोखरा? ए पोखराको रहेछ त। दार्जिलिङ, दार्जिलिङ सिक्किम। मजा आइदिने यो त। आमाम, यत्रो रात्रि यत्रो चिसो जग्गामा चाहिँ तातो पानी आइदिएको है फेरि। आमाम यिनीहरू। लु है, अहिले चाहिँ हामी खेलेर आइसकिसक्यो। यो खालको हालतमा छिराइ हुन्छ अब फेरि होटल चाहिँ। लुगा बोकाइ त्यस्तै छ। साह्रै महँगो रहेछ नि त। यसको चाहिँ अनलाइनमा हेर्दाखेरि चाहिँ 13,000 नेपाली रुपिस, NPR 13,000। के भन्छ यहाँकोलाई? भारू भन्छ। त्यहाँदेखि यहाँकोलाई चाहिँ के भन्छ?
नेपाली।
नेपाली है। अन्त यहाँ त 13,000 रहेछ रुमको, एउटा रुमको। 13,000को रुममा चाहिँ यसरी बसाइ हुन्छ। अन्त देखाइदिँदै एक खुट्टाहरू चाहिँ यस्तो पो हुन्छ हौ experience, all about experience. Experience गर्दै गर्दै मजा गर्दै गर्दै गयो हुँदैछ यो खालको हालतमा। लु, पुसौँ पुसौँ पुसौँ। लु अङ्कल, आजको भ्लग चाहिँ यसो तपाईँको एउटा मजाको जोक्स।
यस। जोक्स सुनाउनुभन्दा पहिला चाहिँ हामी हेटौडाबाट हिँडेको, हेटौडाबाट पोखरा, पोखरामा माछा भात खायौँ। तर यो प्रयोग केटाहरू चाहिँ पोखराबाट हिँड्नु मानेन, यिनीहरूले नेत्रपान छोडेछ। त्यहाँदेखि त जाँदैनौँ भोलि आउँछौँ भन्दै थियो। मैले जबरजस्ती लिएर आएर चाहिँ बागलुङ भएर बेनी भएर तातोपानीमा आएर बसेको छौँ है।
बेसी जोक्स छ कि अङ्कलकोमा चाहिँ लोडेड, अब बिर्सिन्छ अब कुन चाहिँ चाहिँ भन्नु भनेर। अब मलाई चाहियो गोर्खाल्यान्डको।
गोर्खाल्यान्ड। 1987, 86 म 87मा 84मा नोकरीमा लागेको।
86।
त्यति बेला सुभाष घिसिङको आन्दोलन हुँदै थियो, सिआरपीले कति मार्यो कति कुट्यो। तर त्यति बेला चाहिँ बिचरा कमानको मान्छेहरू चाहिँ चामल नपाएर चाहिँ आँटा खानुहुन्थ्यो। अनि बिचरा उहाँहरूले, किन मेरै घरमा पनि 14-15 जना बस्नु भएको धरमदिनमा।
हजुर।
अनि उहाँहरूले चाहिँ सुँगुरलाई पनि आँटाको डल्ला, बोकालाई पनि आँटाको डल्ला, आफू पनि रोटी।
आफू पनि रोटी,
अब चामल पाउँदैन थियो, अन्त बाहिर निक्ल्यो गोली हानेर मारिहाल्थ्यो। त्यहाँदेखि चाहिँ सुँगुरले चाहिँ च्वाक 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 पार्दै खाँदै थियो अरे। अन्त उतापट्टि बाख्राको खोरमा चाहिँ बोकालाई चाहिँ ओ ब्रो गोर्खाल्यान्ड पाए क्या हो भनेर सोधेछ सुँगुरले। अन्त बोकाले चाहिँ किन ब्रो भनेर कि, अन्त हामीलाई चुइगम पो बाँडे त।
आम्बो, हामीलाई चुइगम
चुइगम पो बाँडे त। सुँगुरले चाहिँ चुइगम पो बाँडे त भनेर कि होइन होला हौ ब्रो भनेर बोकाले चाहिँ।
आम्मा, ल ल ल, यस्तो दामी। आम्मा, आम्बो, अङ्कलले त साँच्चै नै मार्छ कस्तो भनेको। अङ्कल चाहिँ यस्तो बेसी कथा छ क्या अब। आमा, के भन्नु अब, अङ्कलले चाहिँ जोक्सै सुनाएर पनि जोक्सै सुनाएर पनि खाएको रहेछ खानाहरू पुरै। जोक्सै सुनाएर खाना पनि खाएको, जोक्सै सुनाएर मोमो पनि खाइदियो, जोक्सै सुनाएर सिगरेट पनि तानिदिएको अरे, जोक्सै सुनाएर बुस पनि खाइदिएको।
पेप्सी पनि खाइदिएको, पेप्सी। पेप्सीलाई चाहिँ अपोजिटबाट चाहिँ 12,939 हुन्छ।
12,939 देख्छ अरे।
पेप्सीलाई।
पेप्सीलाई।
अन्त पेप्सीलाई अपोजिट साइडबाट हेरेर चाहिँ पढ्यो भने चाहिँ 12,939 हुन्छ। अन्त 12,939 देखा भन्दा कसले पनि देखाउनु नसक्दा चाहिँ पेप्सीलाई अपोजिटबाट हेऱ्यो भने पेप्सी लेखेकोलाई त्यहाँदेखि चाहिँ 12,939 हुन्छ।
अब पेप्सी दियो मलाई है।
त्यहाँदेखि मलाई पेप्सी, म अर्को पेप्सी खाँदैछु।
त्यो मजाको अङ्कलको त कथा सुन्दै आउनुपर्छ, सुन्दै बस्नुपर्छ, सुन्दै जानुपर्छ। यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, आम्मा। लु, तपाईँहरू पनि मन पराउनु हुँदैछ होला, तपाईँहरूले पनि है, मजा आउँदैछ होला। अन्त मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिइराख्नुहोस्। यतै अङ्कललाई ढल्किदिइराख्नुहोस् फेरि यता। यहाँ कथा सुन्दै, त्यो पनि दाजुको कथा। भाइले दाजुको कथा सुन्दै। लु, bye everyone. Thank you so much for watching. अनि या, सब्सक्राइब।
Subscribe.
अङ्कलले मेरो सब्सक्राइबर त बढाइदिएको बढाइदिएको छ, अब सबलाई सब्सक्राइब गर्नु लगाइदिन्छ नि त।
नेपालबाट अझै बढ्नुपर्छ।
बढ्नुपर्छ।
जति पनि मेरोमा छ, सबैले गरिदिनु पर्यो।
एकदम अङ्कलको सब्सक्राइब, अङ्कलको माया गर्नेहरू चाहिँ सबैजना मलाई सब्सक्राइबर अरे। लु, bye. Stay awesome, बिन्दास and झकास till the next video.
Bye,
Bye.
आयो।